कृषि विकास ब्याङ्क लिमिटेडको लोकसेवा परीक्षा अन्तर्गत 2081 4 महिना 11 गते प्रथम पत्र अन्तर्गत सोधेका प्रश्नहरूको बारेमा यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। सिलेबस चेन्ज भइसकेको छ यसको नयाँ भ्याकेन्सीको लागि। सिलेबसको बारेमा हामी भिडियोको अन्तिममा चर्चा गर्नेछौँ, सो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। क्वेसन नम्बर 1 मा भनेको छ, कालापानी र लिपुलेख सहितको नेपालको नयाँ नक्सा कहिले जारी भएको हो? यसको राइट आन्सर रहेको छ विक्रमवत 2077 जेठ महिनामा चाहिँ नेपालको नयाँ नक्सा जारी भएको थियो। यसमा कालापानी र लिपुलेख चाहिँ समेटिएको थियो। क्वेसन नम्बर 2, भलिबललाई नेपालको राष्ट्रिय खेल कहिले घोषणा गरेको हो भनेको छ। साथीहरू, यसको राइट आन्सर रहेको छ विक्रमवत 2074 सालमा नेपालमा भलिबललाई चाहिँ राष्ट्रिय खेलको घोषणा गरेको थियो। योभन्दा अगाडि चाहिँ कबड्डी र डन्डीबियो चाहिँ नेपालको राष्ट्रिय खेलहरू रहेका थिए। क्वेसन नम्बर 3, नेपालको प्रथम मुद्रा मानिने श्री मनाङ्क कुन धातुबाट बनाइएको थियो? यो चाहिँ तामाबाट बनेको थियो मनाङ्क धातु। यो चाहिँ राजा मानदेवले प्रचलनमा ल्याएको मुद्रा रहेको छ। क्वेसन नम्बर 4, भित्री मधेसमा पर्ने जिल्ला तलका मध्ये कुन होइन भनेको छ। साथीहरू, देखाएका अप्सनहरूमध्ये चाहिँ रौतहट पर्दैन। भित्री मधेसमा 7वटा जिल्लाहरू पर्दछन्। क्वेसन नम्बर 5, राष्ट्रिय जनगणना 2078 बमोजिम जनसङ्ख्याको आकार अनुसार क्रमशः तेस्रो, चौथो, पाँचौँ र छैठौँ प्रदेश कुन कुन हुन् भनेको छ। देखाएका क्रमहरूमध्ये चाहिँ अप्सन नम्बर डी लुम्बिनी, कोशी, सुदूरपश्चिम र गण्डकी। यी चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याको आकार अनुसार तेस्रो, चौथो, पाँचौँ र छैठौँ प्रदेश रहेका छन्। क्वेसन नम्बर 6, लिच्छवीकालमा पसलमा लगाइने करलाई के भनिन्थ्यो भनेको छ। साथीहरू, यो चाहिँ आपण कर भनेर भनिन्थ्यो पसलमा लगाइने करलाई लिच्छवीकालमा। क्वेसन नम्बर 7, नेपालको कुल गृहस्थ उत्पादनमा सबैभन्दा बढी कुन क्षेत्रको योगदान रहेको छ भनेको छ। यो चाहिँ सेवा क्षेत्रको रहेको छ। एकदमै सजिलो प्रश्न। क्वेसन नम्बर 8, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा गाउँपालिकाहरूको जनसङ्ख्या कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ भनेको छ। नेपालमा जुन 460वटा गाउँपालिकाहरू रहेका छन् ती गाउँपालिकाहरूमा भएको जनसङ्ख्या चाहिँ नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ त? यो चाहिँ 33.83% रहेको छ। क्वेसन नम्बर 9, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा हिमाली जिल्लाहरू कतिवटा रहेका छन् भनेको छ। साथीहरू, यसको राइट आन्सर हो अप्सन नम्बर डी 21वटा जिल्लाहरू चाहिँ हिमाली प्रदेशमा रहेका छन् स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। तराईमा पनि 21वटै रहेका छन् र पहाडमा चाहिँ तपाईँको 35वटा जिल्लाहरू रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 11 मा भनेको छ, नेपालको संविधान अनुसार कार्यकारिणी अधिकार कसमा निहित रहेको छ भनेको छ। यो चाहिँ मन्त्री परिषदमा निहित रहेको छ नेपालको संविधान अनुसार कार्यकारिणी अधिकार। क्वेसन नम्बर 12, तलका मध्ये कुन सही रहेको छ भनेको छ। यहाँ चाहिँ तपाईँले संविधानको नामहरू दिएको छ। अप्सन नम्बर ए नेपालको अन्तरिम शासन विधान 2007, यो नाम चाहिँ सही रहेको छ। प्रश्न नम्बर 13, नेपाल सरकार वैधानिक कानुन 2004 कसले जारी गरेका हुन् भनेको छ। यो चाहिँ पदम शमशेरले गरेका थिए। क्वेसन नम्बर 14, नेपालले विक्रमवत 2081 वैशाखमा आयोजना गरेको लगानी सम्मेलन कतिौँ सम्मेलन हो भनेको छ। साथीहरू, यो चाहिँ तेस्रो सम्मेलन रहेको थियो। क्वेसन नम्बर 15, नेपाल सरकारले कति रुपियाँको नोटमा कालापानी लिपुलेख सहितको नयाँ नक्सा राखेर जारी गर्ने निर्णय गरेको छ भनेको छ। यो चाहिँ रु 100 को नोटमा चाहिँ हो। त्यसै गरी प्रश्न नम्बर 16 मा भनेको छ, सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कहिले कायम भएको हो? यसको राइट आन्सर हो विक्रमवत 2077 मङ्सिर 23 गते। प्रश्न नम्बर 17, बैंकिङ कसुर तथा सजाय ऐन 2064 को कति परिच्छेदमा दण्ड सजाय सम्बन्धी व्यवस्था रहेको छ? साथीहरू, यो चाहिँ परिच्छेद 3 मा रहेको छ।
प्रश्न नम्बर 18, नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार नेपाल राष्ट्र ब्याङ्कको कर्तव्य तलका मध्ये कुन हो भनेको छ। देखाएका अप्सनहरूमध्ये अप्सन नम्बर डी भुक्तानी प्रणाली व्यवस्थित गर्ने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको कर्तव्य अन्तर्गत पर्दछ। प्रश्न नम्बर 19, निष्क्रिय कर्जा नन पर्फर्मिङ लोनको वर्गीकरणमा तलका मध्ये कुन पर्दैन भनेको छ। एकदमै सजिलो प्रश्न रहेको छ। यसको राइट आन्सर हो अप्सन नम्बर सी सूक्ष्म निगरानी, यो चाहिँ पर्दैन। प्रश्न नम्बर 20, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर मानिने काम कारबाहीसँग सम्बन्धित प्रमाण लुकाउने वा नष्ट गर्नेलाई कति सजाय हुन्छ भनेको छ। यसको राइट आन्सर रहेको छ 1 महिनादेखि 3 महिनासम्म कैदको व्यवस्था रहेको छ। क्वेसन नम्बर 21, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार वित्तीय जानकारी एकाइ कहाँ रहने व्यवस्था रहेको छ? यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा रहने व्यवस्था रहेको छ। क्वेसन नम्बर 22, नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ब्याङ्कहरूले ऋणको रिभ्यू र क्लासिफाई कति कति समयमा गर्नुपर्दछ भनेको छ। साथीहरू, यसको राइट आन्सर हो मासिक रूपमा गर्नुपर्ने व्यवस्था रहेको छ। क्वेसन नम्बर 23, इजाजत पत्र प्राप्त संस्थाका सञ्चालकले एकीकृत निर्देशन बमोजिम पालना गर्नुपर्ने आचरणको सन्दर्भमा निम्न भनाइ अध्ययन गरी सही विकल्प रोज्नुहोस् भनेको छ। कमा दिएको छ सञ्चालकले बैङ्क तथा वित्तीय संस्थाको व्यवस्थापनको दैनिक काम कारबाहीको सुपरिवेक्षण तथा अनुगमन गरी आवश्यक निर्देशन दिनुपर्दछ। खमा भनेको छ पूर्व सूचना बिना लगातार 3 पटकसम्म बढी समितिको बैठकमा अनुपस्थित भएमा त्यस्तो सञ्चालकको पद स्वतः रिक्त भएको मानिन्छ भनेको छ। यसको right answer option number D, क र ख दुवै बेठिक रहेका छन्। प्रश्न नम्बर 24, नेपाल राष्ट्र ब्याङ्कबाट जारी एकीकृत निर्देशिका बमोजिम ऋणी कति समयभित्र सम्पर्कमा नआएमा खराब कर्जाको वर्गीकरणभित्र पर्ने व्यवस्था रहेको छ? यो चाहिँ 90 दिनभित्र। त्यसैगरी प्रश्न नम्बर 25 मा भनेको छ ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो काम कारबाहीलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सञ्चालकको संयोजकत्वमा दिएका मध्ये कुन समिति वा उपसमिति गठन गर्नु पर्दैन भनेको छ। यो चाहिँ कानुन समिति यसको राइट आन्सर रहेको छ। साथीहरू, कृषि विकास ब्याङ्कको नयाँ भ्याकेन्सीको लागि सिलेबस के कति चेन्ज भएको छ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ।